हेलो नमस्कार सबैजनालाई स्वागत छ। अहिले वर्षायामको समयमा देशका विभिन्न ठाउँका मानिसहरूमा नाइरोबी फलाई भन्ने एक प्रकारको किराको सङ्क्रमणले गर्दा छालामा धेरै समस्या आउन थालेको छ। त्यसैले आजको यस भिडियोमा रहेर नाइरोबी फलाई कस्तो प्रकारको किरा हो, यसको सङ्क्रमण हुँदा देखिने लक्षणहरू, रोकथामका उपाय र उपचारको बारेमा चर्चा गर्नेछौँ। कृपया त्योभन्दा पहिले यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नाइरोबी फलाई सुन्तला र कालो रङको एक प्रकारको सानो किरा हो। यो सामान्यतया पानी परे पश्चात वर्षायामको समयमा बढी पाइने गर्छ। यसले मानिसलाई टोक्दैन, तर यसको सम्पर्कमा आए पश्चात उक्त किराले निकाल्ने एक प्रकारको अम्ल, एसिड, अमिलो पदार्थ हुन्छ, जुन छालाका लागि निकै हानिकारक हुन्छ, जसले छालामा एलर्जी गराउँछ। अब हेरौँ यसको सङ्क्रमण हुँदा छालामा देखिने लक्षणहरू। छाला रातो हुने, चिलाउने, पोल्ने, जनै खटिरा जस्तै खटिरा देखिने, पानीको फोका जस्तै देखिने र 12 देखि 36 घण्टापछि उक्त घाउबाट तरल पदार्थ चुहिने जस्ता लक्षणहरू देखा पर्दछन्। अब हेरौँ रोकथामका उपाय। नाइरोबी किराको सम्पर्कबाट बच्नको लागि राति सुत्दा झुलको प्रयोग गर्ने, लामो बाहुला भएका लुगा लगाउने, रातिको समयमा चम्किलो उज्यालो भएको बत्ती मुनि नबस्ने। अरू किरा जस्तै नाइरोबी फलाई किरा पनि बत्तीमा आकर्षित हुने गर्छ। यदि किरा तपाईको छालामा बसेको छ भने त्यसलाई मार्नु हुँदैन, हल्कासँग फुकेर भगाउने। किरा बसेको छालाको भागलाई साबुन पानीले राम्ररी सफा गरेर धुने र चिसो पानीले सेक्ने। अब हेरौँ यसको उपचार। यसको उपचारको लागि क्लोबेटासोल क्रिमको प्रयोग गर्न सकिन्छ, एन्टिहिस्टामिन ग्रुपको मेडिसिन खान सकिन्छ र धेरै समस्या भइहाले थप औषधि प्रयोग गर्न सकिन्छ, जस्तै एन्टिब्याक्टेरियल, एन्टिसेप्टिक मेडिसिनहरू प्रयोग गर्न सकिन्छ। आफूलाई किराले टोकेको शङ्का लागेमा र लक्षणहरू देखिएमा नजिकैको स्वास्थ्यकर्मी वा चिकित्सकसँग परामर्श लिनुपर्छ। आफू खुसी वा इन्टरनेटको सहायतामा औषधि सेवन गर्नु हुँदैन, यसले असर गर्न।